कपिल ब्राह्मणले भन्नुभयो, जसरी जलमा प्रतिबिम्बित भएको सूर्यसित जलको हल्लने शीतलता आदि गुणहरूसित केही सम्बन्ध रहँदैन, त्यसैगरी यो आत्मा देह स्थित भए तापनि प्रकृतिको गुणले उत्पन्न भएको सुख दुःखादिमा लिप्त हुँदैन, किनकि आत्मा त स्वभावैले निर्विकार, अकर्ता र निर्गुण छ। तर त्यही निर्गुण आत्मा जब अज्ञानले गर्दा प्रकृतिका गुणसित आफ्नो सम्बन्ध कायम गर्दछ, तब अहंकारले मोहित भइकन आफूलाई नै प्रकृतिका कार्यहरूको कर्ता सम्झन्छ। यही अभिमानले गर्दा त्यो देहको संसर्गले गरिएका पाप पुण्य रूप कर्मको दोषले विवश भइकन शान्तिहीन भएर सत असत योनिमा उत्पन्न भई संसार चक्रमा घुमिरहन्छ, अर्थात् जन्म मरणको दुःखले पीडित भइरहन्छ। जसरी सपनामा भय शोकादिको कुनै कारण नभए तापनि सपनाका पदार्थमा आस्था हुन गएकोले दुःखको अनुभव गर्नुपर्दछ, त्यसैगरी भय शोक, म मेरो एवं जन्म मरणादि रूप संसारका भोग मिथ्या भए तापनि अविद्याले गर्दा निरन्तर यी विषयहरूको चिन्तन गरिरहने हुनाले आत्माको संसार चक्रबाट कहिल्यै पनि निवृत्ति हुँदैन। तसर्थ कल्याणको कामना गर्नेले असत मार्ग अर्थात् विषय चिन्तनमा आसक्त भएको चित्तलाई दृढ भक्तियोग तथा वैराग्यद्वारा आफ्नो वशमा गराएर सोझो बाटोमा ल्याउनु पर्दछ। यमादि गरिएका योग साधनको अभ्यासले श्रद्धापूर्वक ममा सत्य भक्तिभाव राख्नाले, मेरो कथा सुन्नाले, समस्त प्राणीमा समभाव राख्नाले, कसैसित शत्रुता नगर्नाले, आसक्तिको त्यागले, ब्रह्मचर्य तथा मौन व्रतको पालन गर्नाले एवं ईश्वरार्पण बुद्धिले स्वधर्मको आचरण गर्नाले जो मानिस यस्तो अवस्थामा पुग्न गएको छ कि प्रारब्ध अनुसार जो मिल्दछ त्यसैमा सन्तुष्ट रहन्छ, शरीरलाई स्वस्थ राख्नलाई चाहिने जति मात्र भोजन गर्दछ, एकान्तमा बसेर मनन गर्दछ, शान्त स्वभाव धारण गरेको छ, सबैसित मित्रभाव राख्दछ, दया र धैर्यलाई धारण भएको ज्ञानले गर्दा स्त्री पुत्रादि सहित यस देहमा म मेरो भन्ने असत आग्रहलाई त्याग गर्दछ। त्यसले बुद्धिको जाग्रत स्वप्न सुषुप्ति यी अवस्थाबाट अलग भएर तुरीय अवस्थामा स्थित हुनुपर्दछ। सबैमा आफूलाई र आफूमा सबैलाई देख्नुपर्दछ। अनि त्यो आत्मदर्शी मुनिले आँखाले सूर्यलाई देखेझैँ आफ्ना शुद्ध अन्तःकरणबाट परमात्मासित साक्षात्कार गर्दछ। अर्थात् जसरी चक्षु स्थित सूर्यद्वारा आकाश स्थित सूर्यको प्राप्ति हुन्छ, त्यसैगरी पूर्वोक्त नियमको पालन गर्नाले अहंकारयुक्त आत्माद्वारा शुद्ध आत्मा यानि परमात्माको उपलब्धि हुन आउँदछ। यस अवस्थामा पुगेको सम्पूर्ण उपाधिदेखि फरक छ। अहंकारादि मिथ्या वस्तुमा सत्य रूपले देखिन्छ। यो ब्रह्म सत अर्थात् प्रधानको अधिष्ठान र असत अर्थात् मायाका कार्यको प्रकाशक एवं कार्य कारण रूप समस्त पदार्थमा व्याप्त छ र अद्वय अर्थात् परिपूर्ण छ। जसरी जलमा परेको सूर्यको प्रतिबिम्ब नजिकको कुनै भित्तामा परेको छ भने जलमा परेको प्रतिबिम्बलाई देखेर यो जलबाट भित्तामा पर्न आएको हो भन्ने सम्झेर भित्तालाई छाडेर जलमा लक्ष्य जान्छ र अनि जलमा देखिने प्रतिबिम्बद्वारा आकाशमा रहेको सूर्यको ज्ञान हुन्छ।
त्यसैगरी अहंकार रूपी देहभित्तामा रहेको जीव पहिले आफूमा रहेको आत्मालाई देखेपछि सर्वत्र व्याप्त भएको आत्मालाई देख्दछ। यति भएपछि ब्रह्म पनि देख्न थाल्दछ। संसारी जीवको देहमा सर्वत्र ब्रह्म विराजमान छ। ब्रह्मका तीन आवरण छन्। पहिले आवरण देह, इन्द्रिय र मन आदि हो। दोस्रो आवरण अहंकार हो। इन्द्रियमय देहमा आत्माको जति तेज हुन्छ त्योभन्दा बढी अहंकार वा चैतन्यमय देहमा हुन्छ। तृतीय आवरण प्रकृति हो। प्रकृतिलाई देहादिगत जान्नु पर्दछ अनि अहंकारगत बुझ्नु पर्दछ। प्रकृतिले व्याप्त भएको आत्माको दर्शन गरेपछि शुद्ध ब्रह्मलाई देख्न सामर्थ्य हुन्छ। सुसुप्ति अवस्थामा मिथ्याभूत शब्दादि सूक्ष्म पञ्चभूत इन्द्रिय मन बुद्धि इत्यादि तन्द्रा वा निद्राद्वारा अव्याकृत प्रकृतिमा लीन अहंकार रहित भएर आफ्नो स्वरूप अर्थात् सच्चिदानन्द ब्रह्ममा प्राप्त हुन्छ। आत्माको नाश कहिले पनि हुँदैन, तर सुसुप्तिको समयमा अहंकारको नाशले गर्दा स्वयं नष्ट नभए तापनि भ्रमले आफूलाई नष्ट भए जस्तो ठान्दछ। जसरी धनको नाश हुनाले मान्छेले आफूलाई नष्ट भएको हो कि जस्तो गरेर मानिस व्याकुल भए झैँ गरी अत्यन्त विवश भएर नष्ट हुन जान्छ। यस किसिमको विचार गरेर विवेकी मानिस आफ्नो आत्माको अनुभव गर्न थाल्दछ। यो आत्मा नै अहंकार रहितको सम्पूर्ण तत्त्वको अधिष्ठान तथा प्रकाशक हो। अहंकार केवल दृश्य हो। यस्तो ज्ञान भएपछि अहंकारदेखि अलग एवं अहंकारको साक्षी जुन आत्मा छ त्यसको ज्ञान हुन सक्दछ।